नमस्कार सबैमा। आर्थिक वर्ष 2081-82 मा नेपाल आर्मीका विभिन्न दर्जाका कर्मचारीहरूको तलब कति हुन्छ भन्ने विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा सुरुमा प्रधान सेनापति। प्रधान सेनापतिको सुरुको तलब स्केल 77,211 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2574 रुपियाँ हुने गर्छ भने जम्मा कायम 82,359 रुपियाँ हुने गर्छ। 2 नम्बरमा रहेको छ रथी। रथी पदका कर्मचारीको सुरुको तलब स्केल भने 72,082 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403 रुपियाँ हुने गर्छ भने जम्मा कायम 79,169 रुपियाँ हुने गर्छ। 3 नम्बरमा उपरथी। उपरथीको सुरुको तलब स्केल भने 72,082 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403 रुपियाँ हुने गर्छ भने जम्मा कायम 76,888 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहायक रथी। सहायक रथी पदका कर्मचारीको सुरुको तलब स्केल भने 60,950 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर 2032 रुपियाँ हुने गर्छ भने जम्मा कायम 71,110 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ महासेनानी। महासेनानी पदका कर्मचारीको सुरुको तलब स्केल भने 56,787 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 5, ग्रेड दर 1893 रुपियाँ हुने गर्छ भने जम्मा कायम 66,252 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ प्रमुख सेनानी। प्रमुख सेनानीको सुरुको तलब स्केल 52,279 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1743 रुपियाँ हुने गर्छ भने जम्मा कायम 62,737 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सेनानी। सेनानी पदका कर्मचारीको सुरुको तलब स्केल भने 48,737 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1625 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भने 61,737 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहसेनानी। सहसेनानी पदका कर्मचारीको सुरुको तलब स्केल भने 47,208 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1574 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम 56,652 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ उपसेनानी। उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 45,103 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 1503 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भने 54,121 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ सहायक सेनानी। सहायक सेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल 43,689 रुपियाँ हुने गर्छ। सहायक सेनानी पदका कर्मचारीहरूको ग्रेड सङ्ख्या र ग्रेड दर भने हुँदैन, त्यसैले जम्मा तलब कायम पनि 43,689 रुपियाँ नै हुने गर्छ। सहायक सेनानी पछि रहेको छ मानर्थ उपसेनानी। मानर्थ उपसेनानी पदका कर्मचारीहरूको सुरुको तलब स्केल भने 42,389 रुपियाँ हुने गर्छ। यो पदका कर्मचारीहरूको पनि ग्रेड सङ्ख्या र ग्रेड दर हुँदैन, त्यसैले जम्मा तलब पनि 42,389 रुपियाँ नै हुने गर्छ। त्यस पछाडि रहेको छ प्रमुख सुबेदार। प्रमुख सुबेदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 40,998 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 3, ग्रेड दर 1367 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम 45,099 रुपियाँ हुने गर्छ। प्रमुख सुबेदार पछि रहेको छ सुबेदार। सुबेदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल भने 34,730 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दर 1158 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भने 42,836 रुपियाँ हुने गर्छ। सुबेदार पछि रहेको छ जमदार। जमदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल भने 32,856 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर भने 1095 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 39,426 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ हुद्दा। हुद्दा पदका कर्मचारीहरूको सुरुको तलब स्केल भने 28,520 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 6, ग्रेड दर 951 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 34,226 रुपियाँ हुने गर्छ। त्यस पछाडि रहेको छ अमलदार। अमलदार पदका कर्मचारीहरूको सुरुको तलब स्केल 27,612 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दर 920 रुपियाँ हुन्छ भने जम्मा तलब कायम भनेको 34,052 रुपियाँ हुने गर्छ। अमलदार पछि रहेको छ प्युट। प्युट पदका कर्मचारीहरूको सुरुको तलब स्केल भनेको 26,634 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 888 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 33,738 रुपियाँ हुने गर्छ।
अन्तिममा रहेको छ सिपाही। सिपाही पदका कर्मचारीहरूको सुरुको तलब स्केल भनेको 26,082 रुपियाँ हुने गर्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 879 रुपियाँ हुने गर्छ भने जम्मा तलब कायम भनेको 33,034 रुपियाँ हुने गर्छ। साथीहरू, यो थियो आर्थिक वर्ष 2081-82मा नेपाल आर्मीका विभिन्न दर्जाका कर्मचारीहरूले पाउने तलब सम्बन्धी जानकारी। हजुरहरूलाई यस्तै खालको जानकारीमूलक भिडियोहरू हेर्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।